सिद्धान्तमा अडिग हुने हो, तर विचार बदलिरहने र आफ्नो कुर्सी र आफ्नो स्वार्थका लागि जुनसुकै दल जुनसुकै दलसँग गठबन्धन गर्ने, जुनसुकै सिद्धान्तले विपरीत सिद्धान्तलाई अङ्कमाल गर्ने यो बेथितिका विरुद्ध रासोपा एक्लै चुनाव लडेको हो, एक्लै चुनाव लड्छ। 84मा रासोपाले आफ्नो मिसन पुरा गरेरै छोड्छ। म विनम्रतापूर्वक र सम्पूर्ण रासोपासँग जोडिनुभएका र सम्बन्धित सबैलाई यो कुरा गर्वका साथ यहाँ बाँड्न चाहन्छु।
पनि कमाउनु छैन, मात्र यसरी कमाएको तपाईँ र मेरो नाता, यो माया, यो प्रेम, यो सम्पत्तिलाई जोगाउन पाऊँ, बस यति एउटा सपना बोकेर म मलेसिया आएको छु। र म बाचा गर्न चाहन्छु, विगत 6-7 वर्षदेखि कमाएको यो सम्पत्तिको एक कौडी पनि खर्च गर्ने छैन, यसलाई बढाउनेछु, मलजल गर्नेछु तपाईँको साथ लिएर र यसबाट समृद्ध नेपालको सपनाको बाटो कोरेर जानेछु। आजको यो भेट त्यही बाचा गर्न आएको भेट हुनेछ। मलाई कुनै पनि बेला नेपाल आउँदा या मलेसिया आउँदा भन्नुहोला कि मलेसियामा कुआलालम्पुरमा उभिएर तैँले यसो भनेको थिइस् भन्नुहोला, म आँटले ठाँटले तपाईँलाई शिर नझुकाइकन आँखा झुकाएर यसको जवाफ दिन सक्ने लायक बन्न चाहन्छु जिन्दगीभरि। हिजोको दिनदेखि आजसम्म तपाईँले जे दिनुभएको छ त्यो एउटा मान्छेलाई, एउटा सामान्य मान्छेलाई जीवन बाँच्नका लागि पर्याप्त छ। त्यतिका आधारमा पनि आफ्नो जीवन सफल भयो भनेर दुईटा जीवनी लेखेर फालिदिएर किताब पढेर दङ्ग पर्न परेर बस्न पाए पनि पुग्छ, तर त्यतिले मात्र पुग्दैन। एउटा व्यक्ति सफल हुनु ठुलो कुरा होइन, असफल समाजमा जतिसुकै सफल व्यक्ति भए पनि केही काम लाग्दैन। त्यसैले होनहार 101 नेपाल आमाका सपुतहरू बोकेर आगामी चुनावमा वडादेखि केन्द्रसम्म घन्टी बजाउँछौँ। तपाईँको साथ चाहिन्छ, तपाईँको विश्वास चाहिन्छ, तपाईँको मन।
सुधार चाहिएको छ, हामीभित्र केही फोहोर सफा गर्नुपर्नेछ, हामीभित्र माया प्रेम चाहिएको छ, यो सबै कुरा मिलाउनु पर्नेछ, मिलाउँ। यो सबै कुरालाई मिलाएर एक ढिक्का बनाएर तपाईँहरूको माया प्रेम यो सबैले ताकत बनाएर 84 सालको चुनावमा यही निर्वाचन प्रणालीबाट 48 सालमा जस्तो 40% भन्दा बढी मत ल्याएर नेपालको सबैभन्दा ठुलो मात्र होइन, 5 वर्ष आफ्नो ताकतको आधारमा एकल सरकार चलाउन सक्ने पार्टी यो बन्छ, बनाउन सक्छ।